सिस्टम, डिजिटल मिटर अनि अहिलेको रिजेनेरेटिभ सिस्टम भन्छ।
अहँ, अहँ, अहँ।
उकालोमा चाहिँ हामीले लगेर ब्रेक नलिकन छोड्दा पनि यो गाडी चाहिँ पछाडि बग्दैन। अनि ओह्रालोमा ब्याक गियर लगाएर राखिदियो भने यसलाई चाहिँ ब्रेक युज गर्नु परेन होइन।
यो पुरै वातावरण मैत्री हो।
अहिले यो चाहिँ अब ब्याट्रीबाट चल्ने विद्युतीय सवारी साधन, यो चाहिँ लिथियम आयन ब्याट्री भन्छ। यसको चाहिँ अब टिकाउ चाहिँ लगभग 5-7 वर्षै हुन्छ। 3 वर्ष यसको ग्यारेन्टी, 2 वर्ष चाहिँ यसको वारेन्टी हुन्छ।
अहँ, अहँ, अहँ,
लगभग अहिले हामीले सफा टेम्पोमा युज गरेको चाहिँ लगभग 8 वर्ष चान्चुन भयो यो ब्याट्री प्रयोग गरेको।
अहँ।
अनि यसले चाहिँ वातावरणसँग पनि सरोकार राख्ने विषय, वातावरण मैत्री होइन। अनि त्यो हुँदाखेरि यसको टिकाउ चाहिँ अरू ब्याट्रीको तुलनामा चाहिँ लगभग 10 गुणा बढी हुन्छ। अरू एक वर्षमा 10 महिनामा फाल्नुपर्छ भने यो 5-7 वर्ष चाहिँ ढुक्कसँग चल्यो। अब अलिकति पुरानो भएपछि चाहिँ यसलाई अब रिचार्ज गरेर पनि चलाउन मिल्यो।
त्यही त, मार्केटमा चाहिँ अहिले पेट्रोलहरू त्यसै गरी डिजेलहरूबाट चल्ने यस्ता अटोहरू देखिएको थियो। अहिले तपाईँले यो ब्याट्रीबाट चल्ने ल्याउनु भएको छ, यो देशका निम्ति पनि एउटा वातावरण अनुकूल रह्यो। अब यसको मार्केट के कसो हुन सक्छ, तपाईँ के सजेस्ट गर्नुहुन्छ?
यसको चाहिँ मार्केट भनेको लगभग हामीले यसको के कल्पना गरेका छौँ भने 1 किलोमिटर चाहिँ 1 रुपियाँमा यात्रा चाहिँ गराउँछ यसले। भने मतलब खर्च जस्तो पेट्रोलको तुलनामा चाहिँ लगभग 1 लिटर पेट्रोलले 12-15 किलोमिटर मात्रै चल्छ भने यसले चाहिँ लगभग दिनभरि गुड्दा 130-40 किलोमिटर चाहिँ सिङ्गल चार्जमा गुड्छ। अनि यसको चाहिँ अब लगभग खर्च भनेको लगभग 1 किलोमिटर चाहिँ 1 रुपियाँमा चाहिँ यसको खर्च चाहिँ त्यति हुन आउँछ।
यो कति घन्टामा चार्ज हुन्छ, यसले कति किलोमिटरसम्म गुड्छ फुल चार्ज हुँदाखेरि?
यसको फास्ट चार्जर गऱ्यो भने अब 1 घन्टा 45 मिनटमा, अब स्लो चार्जरले गर्दाखेरि लगभग चाहिँ यसलाई 8 घन्टा 7 घन्टा गर्नुपर्छ। बेलुका चाहिँ हामीले रातभरि चार्ज गर्छौँ। बेलुका रातभरि चार्ज गरेको बिजुलीले दिनभरि गुडाउन मिल्यो, 130 किलोमिटरसम्म चाहिँ गुडाउनु मिल्यो।
नेपालको चाहिँ पहाडी इलाका बढी छ, ती पहाडी इलाकाका निम्ति यो कतिको उपयुक्त छ?
पहाडी भेगमा पनि यो उपयुक्त छ। अब जस्तै भनौँ उकालो बाटोहरू ओह्रालो बाटोहरूमा नै हामीले टेस्ट ड्राइभ गरेर यो चाहिँ सक्सेस भइसकेको। जस्तै हामीले यहाँ चाहिँ ललितपुरको चाहिँ गोटीखेल भन्ने ठाउँमा हामीले ती उकालो ओह्रालो कच्ची बाटो अनि त्यो अफ रोडहरू जति पनि छन् अब त्यसमा चाहिँ मजासँग जे होस् 6जना पेसेन्जर 1जना चालक गर्दा 7जनाको सिट हो, 60 सिटमा मजासँग जान्छ, त्यसले समस्या छैन। यसको मेन भनेको अब उकालो ओह्रालोको लागि भनेको चाहिँ मोटर र कन्ट्रोलरको कुरा हो, कति पावरको राख्ने भन्ने हुन्छ, त्यसैले चाहिँ निर्धारण गर्ने कुरा हो त्यो।
नेपालमा रोजगारी भएन भनेर जति निराश भएका आम युवाहरूलाई यो अटो चलाउने र त्यसबाट आम्दानी गर्ने कुरा कतिको सम्भव छ? तपाईँहरूले कसरी सहजीकरण गर्नुभएको छ? यसको कुल मूल्य कति पर्छ? यसको फाइनान्सको सुविधाहरू के कसो छ? अलिकति थोरै विस्तृत रूपमा।
यसको चाहिँ अब फाइनेन्सको कुराहरूमा अब हामीले चाहिँ लगभग मिनिमम 2-3 लाख रुपियाँसम्म राखेर बाँकी किस्ताबन्दीमा हामीले बैङ्क फाइन वित्तीय संस्थाहरूबाट पनि गर्छौँ। र अर्को कुरा रह्यो अब यो चाहिँ स्वरोजगारहरूको लागि अति उपयुक्त छ। भने मतलब आफ्नो सवारी साधन आफै चलाउने, सानो लगानी, विदेश जाँदाखेरि 8-10 लाख लगानी गर्नुभन्दा यहीँ चाहिँ बसेर सानो सानो पैसाले चाहिँ यहीँ चाहिँ रोजगारी सिर्जना गर्न सकिन्छ।
तपाईँको अहिले नाम, तपाईँको सम्पर्क नम्बर दिनुहोला, कसैले यदि सम्पर्क गर्न चाह्यो भने सहज हुनको लागि।
अब सम्पर्क गर्नको लागि चाहिँ अब मेरो नाम चाहिँ रामप्रसाद घिमिरे, मेरो मोबाइल नम्बर 9851095471।
धन्यवाद।
हस्, धन्यवाद।